तामु ल्होसार हैन तपाईहरुले चाहिँ कसरी मनाउनुहुन्छ अनि यसमा चाहिँ खानपिनहरू तपाईहरुको के हुन्छ, नयाँ केही कल्चरहरू के छ कि अब खानेकुराहरू नयाँ हामीले नबुझेको अब तपाईहरुले देखाउनु खोज्नु भएको केही छ कि?
सबैभन्दा पहिला यहाँहरू सबैलाई, सम्पूर्ण दर्शकहरूलाई तमु ल्होसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तमु ल्होसार भनेको के हो भने गुरुङ समुदायको एकदमै धार्मिक तथा सांस्कृतिक महत्त्व र विशेषता बोकेको एउटा महान चाड हो। एउटा वर्ग विदाई भएर जाने र अर्को वर्ग नयाँ वर्गलाई स्वागत गरिने यो परम्परागत सांस्कृतिक परम्परा यो चाडसँग जोडिएको हुन्छ। त्यसो भएको हुनाले तमु ल्होसारलाई नयाँ वर्ष पनि भनिन्छ। यसपटक त्यही भने बमोजिम यसपटक गरुड वर्गलाई विदा गरिएको छ र सर्प वर्गलाई स्वागत गरिएको छ। यो दुईटा वर्गलाई विदाई गर्ने, एउटालाई विदाई गर्ने र अर्कोलाई स्वागत गर्ने सन्दर्भमा पनि थप प्रश्न पारौँ। हरेक वर्षको 14 गते राति 12 बजे गुरुङ समुदायका पुरोहितहरूले क्लेप्री, पच्यु, बोन्पो लामा अनि लामा यी चार थरीका पुरोहितहरूले विशेष धार्मिक अनुष्ठान गर्नुहुन्छ। दोख दोखालो मन्साउने, पितृहरूको पूजा गर्ने, विभिन्न देवी देवताहरूको पूजा गर्ने गुरुङ समुदायको आफ्नै यो प्रकृति पूजक सिद्धान्त बमोजिमका आफ्नै देवी देवताहरू छन्, उनीहरूको पूजा गर्ने गर्नुहुन्छ। र यो गएको गिद्ध वर्गलाई, गरुड वर्गलाई उहाँहरूले 14 गते बेलुका राति 12 बजेको त्यो धार्मिक अनुष्ठानपछि बिदा गर्नुहुन्छ र 15 गते बिहान झुल्के घामसँगै नयाँ वर्ग अर्थात् सर्प वर्गलाई स्वागत गर्नुहुन्छ। यहाँनिर के छ भने यो नयाँ वर्ग, नयाँ आउने वर्गमा परेका मान्छेहरूलाई अलिकति दुख बिमार हुने, उनीहरूको दशग्रह अलिकति कमजोर हुने भन्ने धार्मिक विश्वास पनि छ, जसका लागि सबै हिसाबले सचेत हुनुपर्छ भनिन्छ। जस्तो तपाईँ हामी सामान्य मान्छे पनि बोल्दा सचेत हुनुपर्छ, खाँदा सचेत हुनुपर्छ, हिँड्दा सचेत हुनुपर्छ, हरेक अवस्थामा सचेत हुनुपर्छ। त्यस्तै सबैजना सचेत हुनुपर्छ। त्यस्तै यो थप यो नयाँ वर्ग आउने मान्छेहरू हरेक विषयमा सचेत हुनुपर्छ भन्ने भनिन्छ। यसरी एउटा वर्गलाई विदाई गरेर अर्को वर्गलाई स्वागत गरिने भएको हुनाले तमु ल्होसार मात्रै होइन, नयाँ वर्ष पनि हो भनेर भनिएको। यो अवसरमा सबै तमुहरूले जो जहाँ छन् उनीहरू सबैले बिहानै उठेर नुहाइधुवाइ गरेर आफ्नो पितृहरूको पूजा गरेर र नराम्रा ग्रह दशाहरू छन् भन्ने विश्वास गरिएका ग्रहहरूको पुरोहितहरूसँग गएर ग्रह कटाउने लगायतका धार्मिक अनुष्ठानमा सहभागी भएर यो गाउँघरमा हो भने सबैले घरमा चामल, तरकारी, मासु जे जे छ सबैले एकै ठाउँमा सङ्कलन गरेर वनभोज खाने भन्ने पनि गरिन्छ। नत्र भने आफ्नै घरमा मिठो खाने, राम्रो लगाउने एउटा महान चाड हो यो। खास गरी यो बेलामा गुरुङ समुदायले खाने परम्परागत र पौराणिक खाद्य पदार्थहरू जस्तो ढिँडो, सेलरोटी, कोदोको रक्सी, अचार लगायतका यी परम्परागत खाद्य परिकारहरू खाने चलन अहिले बढेर आएको छ। अहिले यो ठाउँ काठमाडौँको टोडीखेलमा पनि विभिन्न स्टलहरू छन्, त्यहाँ पनि गुरुङ समुदायमा प्रचलित परम्परागत खानाका परिकारहरू यहाँहरूले देख्न पाउनुहुन्छ। र अघि मैले वनभोज भने गुरुङ भाषामा यसलाई स्योकै भनिन्छ। स्योकै वनभोज यहाँ खाने व्यवस्था छ, तर गाउँघरको त्यो मौलिक परम्परा अनुसार सबैले माना चामल उठाएर खाने भन्दा पनि यो कार्यक्रमको आयोजकले एउटा एकै ठाउँमा खाने सहभोज जस्तो आयोजना गरेको छ। त्यहाँ खाना खाने व्यवस्था हुन्छ। वास्तवमा सामान्य रूपमा भन्दाखेरि गाउँघरमा वनभोज खाने अनि ठुला बडासँग आशीर्वाद लिने, शुभकामना आदान प्रदान गर्ने यो परम्परा हो। तर यति बेला अरू समुदायको जस्तै गुरुङ समुदायका नयाँ पिँढीहरूमा पनि आफ्नो समुदायका जातीय कुराहरू बिर्सने, सांस्कृतिक कुराहरू बिर्सने, भाषागत कुराहरू बिर्सने यो क्रम अलिकति बढेर आएको छ र यसलाई नेपालमा भएका र नेपालभन्दा बाहिर विदेशमा रहेका विभिन्न गुरुङ सङ्घ संस्थाहरूले यसलाई व्यवस्थापन गर्ने काममा पनि उनीहरू लागिरहेको देखिन्छ। जसअनुसार भाषा नजान्नेहरूलाई भाषा प्रशिक्षण गराउने, संस्कृतिका बारेमा नजान्नेहरूलाई सांस्कृतिक विषयमा जानकारी गराउने, प्रशिक्षण गराउने र भाषा बोल्न कम गर्नेहरूलाई भाषा बोल्न अलिकति उत्प्रेरित गराउने यस्ता खालका सामाजिक तथा सामुदायिक क्रियाकलापहरू पनि चलिरहेका छन्। जसअनुसार अहिलेको अवस्थामा भन्नुपर्दा तमु लोसारलाई यसको सांस्कृतिक तथा धार्मिक महत्त्वलाई बुझ्दै र सांस्कृतिक र धार्मिक महत्त्वले भनेका कुराहरू, दर्शाएका कुराहरूलाई मनन गर्दै यो तमु लोसारलाई मनाउन पर्छ भन्ने विषयमा मलाई लाग्छ अहिले यो पछिल्लो समय तमु समुदायमा राम्रो जागरण फैलिएको छ। र अहिले काठमाडौँको टोणीखेलमा अलि भव्य खालको कार्यक्रम गर्ने भन्ने सन्दर्भमा मञ्चमा विशेष कार्यक्रमको विशेष मञ्च बनाएर भाषण गर्ने, आफ्नो विचारहरू राख्ने कार्यक्रमलाई पनि प्रश्रय पाएको छ। यसमा सरकारका ठुला ठुला मान्छेहरूलाई बोलाएर उनीहरूलाई आफ्नो कुरा सुनाउने, सरकारका कुराहरू पनि सुन्ने क्रम चलेको छ। यो अहिलेको आवश्यकताले जन्माएको, अहिलेको आधुनिक समयले जन्माएको सन्दर्भ हो। भाषण गर्ने कुरा गुरुङ समुदायको लागि पौराणिक विषय होइन, तर अहिलेको नयाँ सन्दर्भले जन्माएको विषय हो। तर यो विषय पनि अहिलेको लागि अपरिहार्य भएको हुनाले टोणीखेलको सार्वजनिक मञ्चमा भाषण गर्ने क्रम जोडिएको छ। यसलाई कतिपयले अलि अर्कै अर्थमा पनि लिन्छन्। हामी के बुझौँ भने सबै विषयहरू राम्रैका लागि हुन्छन्। त्यसो भएको हुनाले यो सार्वजनिक मञ्चमा भाषण गर्ने विषयलाई पनि त्यति साह्रो आलोचनात्मक दृष्टिले नहेरौँ। यो पनि अहिलेको समयको माग होला, सन्दर्भ होला र खास गरी गुरुङ समुदायको धार्मिक तथा सांस्कृतिक पृष्ठभूमिले बताए अनुसारको तौर तरिकाले तमु लोसार मान्नुपर्छ भन्नेमा मेरो जोड छ। यहाँहरूलाई पुनः तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना।